आज हामी अब साथी हामी दुईजना चाहिँ चितलाङको यात्रा गर्दैछौँ होइन। अब हेरौँ कति बजी पुगिन्छ, 8:30 भएको छ। अहिले हामी साथी रमेश म चाहिँ अब हामी थानकोट आइपुगेका छौँ।
हेलो,
अहिले हामी कति लगभग 8 बजेर 33 मिनट, 8:30 भएको छ।
8:30 भइसक्यो।
आज हामी अब साथी हामी दुईजना चाहिँ चितलाङको यात्रा गर्दैछौँ होइन। अब हेरौँ कति बजी पुगिन्छ, 8:30 भएको छ र किलोमिटर पनि कति छ। अब हामी यहाँबाट हामी राइड सुरु गर्छौँ होइन त। यताबाट जाने कि तलबाट जाने?
यहाँबाट
यहाँबाट पनि जानु मिल्छ होइन।
ल
म त स्कुल आइपुग्यो भन्ने ठाने हो क्या।
होइन, हामी थानकोटबाट माथि जाँदैछौँ। आज नयाँ वर्ष 2081 वैशाख 1 गते हामी चितलाङको यात्रामा अगाडि बढ्दैछौँ।
81 साल।
मसँग मेरा सहयात्री शरद सर र म छु। हामी अहिले यो चुन्देवी भन्ने ठाउँतिर हामी अगाडि बढ्दैछौँ।
तर हामी पहिला हाइकिङ जाँदाखेरि हिँडेर चन्द्रगिरी गएर आउँदा यही बाटो यो चाहिँ चन्द्रगिरीको बाटो आउने भयो है, यो होइन।
अब हामी यहाँबाट रफ्तारले अगाडि उकालो हुँदै हजुर अगाडि हामी जाँदैछौँ।
चेकपोस्टबाट आयो भने त के आयो भने
बाटो उकालो भए पनि धेरै रमाइलो राम्रो सुगम देखिन्छ। हामी टाइम टाइममा यसै गरी तपाईँहरूलाई यहाँका दृश्यहरू कैद गर्दै हामी देखाउनेछौँ। कतापट्टि हो कि उतै हो क्या?
होइन होला, यतै होला, मेन रोडै होला।
यो चाहिँ चुनदेवी मन्दिर हो। बाटै हो क्या? हो। तपाईँहरूलाई हामीले माथि देखाइरहेको डाँडो चाहिँ चन्द्रागिरी डाँडा हो, हेर्नुहोला। यो काठमाडौँको नजिकै भएको
के अरे चितलाङ यताबाट कि उताको बाटो हो?
चितलाङै जाने भने यही बाटो हो।
त्यही त।
त्यहाँ
उताबाट चाहिँ कहाँको हो चन्द्रगिरी जाने? त्यो चाहिँ उतापट्टि त्यहाँबाट छुट्यो नि बाटो
त्यो केबल कारबाट जाने
केबल कार।
केबल कार।
भने हो। अनि त्योभन्दा माथि गयो भने चखेलबाट जानु त चितलाङै पुग्छ त नि।
ए ए यही बाटो हो नि मेन चाहिँ।
हामीले बाटोमा अल्मलिँदा परे पनि हामी देख्दै अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट चन्द्रागिरीको डाँडोमा उकालो हुँदैछौँ र बाटोको अवस्था हेर्ने हो भने त्यहाँ तलको तुलनामा धेरै अझ बन्ने क्रममा छ।
यो बन्ने क्रममा छ होइन।
यसरी हामी आज चितलाङतिर हिँड्दाखेरि चितलाङमा धेरै गाडीहरू र बसहरू पनि हिँडिरहेको हामी देखिरहेका छौँ। यो डाँडाहरू चन्द्रागिरीको डाँडो
आउँदा ओह्रालो ओह्रालो, जाँदा उकालो उकालो उकालो।
यस्तो पहराको भिड भएर पनि बाटो चाहिँ एकदमै सुगम जस्तो देखिने, फराकिलो देखिरहेको छ।
अगाडि खिचेका छौँ।
यता यता हाम्रो खिचिरहेको छौँ।
यता यता ए
ए यात्रा एकदम रमाइलो भइरहेको छ। हामी लगभग अहिले यो चन्द्रगिरीको डाँडाको लगभग लगभग आधी जति आइपुगिसक्यो है रमेश सर। लगभग
एकदम आधी जति बाटो आइसकेको छौँ। त्यही पनि
बाटो एकदम राम्रो छ, तर पिच हुनु अब पिच भएपछि अझै राम्रो हुनेछ बाटो चाहिँ।
यस्तो डाँडोमा पनि यति राम्रो बाटो भएको चाहिँ धेरै राम्रो हो। किनकि अब धेरै सानो छ तर राम्रो बाटो छ।
तलको भन्दा त अलिकति सानो रहेछ है यहाँ।
यसलाई चाहिँ अब जतातता पिच गरियो भने अझै यहाँको मान्छेहरू घुम्न आउने पर्यटकहरूको चाप चाहिँ धेरै नै हुने हामीले आशा गरेका छौँ। बाटोको अवस्था र यहाँको भौगोलिक स्थिति हेर्ने भने प्राकृतिक सुन्दरताले पनि धेरैलाई लोभ्याउने ठाउँ हो। नजिक नजिकै आधा बाटो आउँदाखेरि पनि चन्द्रगिरीको केबल कारभन्दा पनि हल्को कुरोको हामी अनुभव गरिरहेका छौँ होइन।
मान्छे पठाउँदा आएको छन् यहाँसम्म यता के अरे स्कुटीमा।
आइहाल्यो, अलिक महँगोले आइहाल्यो।
अब चाहिँ हाम्रो लगभग त्यो अस्ति लगभग 2-3 महिना अगाडि डाक्टर दम्पतिहरूको दुर्घटना भएको सेती पहर भन्ने ठाउँ आउँछ जस्तो लाग्छ होइन रमेश सर? त्यहाँनिर 2-3 वटा तल्ला छ। अनि यहाँनिर अब यसलाई छोडिदियो, यहाँनिर अस्ति म यतैतिर हुँदाखेरि
त्यही दुर्घटना भनेर लेखेको छ।
अलिकति यहाँनिर साँघुरो छ यहाँनिर ठाउँ। त्यहाँनिर मन्दिर स्थापना गर्यो भनेको थियो होइन, त्यहाँ होला कि पैसा होइन त्यो गाडी अस्ति फर्किनु भने यतैतिर होला कि।
त्यो माथि यहीँनिर रहेछ। गर्छ होला।
अनि सेती पहर भने पहरो भयो नि त यो अनि कटिङ गर्नलाई साँघुरो पनि भयो, अनि बाटो पनि गन्डल थियो होला, तर अलिकति तलको भन्दा चाहिँ यहाँ साँघुरै रहेछ है अलिकति।
त्यो अवस्थालाई हेरेपछि
सेती देवी मन्दिर भनेर त्यो सेती पहर कि के भन्छ
सेती देवी मन्दिर भनेर अहिले स्थापना चाहिँ सानो रूपमा भएको रहेछ। सायद यो मेरो विचारमा यहाँ मैले देख्दाखेरि चाहिँ के देखेँ भने तपाईँहरूको हाम्रो यो सिन्धुली जाँदाखेरि भनौँ यो मुलकोटभन्दा माथिको बाटो, खुर्कोटभन्दा अलिक वर यहाँनिर चाहिँ पनि सेतीदेवीको यस्तै ऐना चढाउने सेतीदेवी मन्दिर त्यहाँ देखिन्थ्यो।
त्यही भएर त्यहाँ पनि दुर्घटना धेरै हुने भएर
किनकि त्यहाँ पनि यस्तो किसिमको ठुलो घटना घटेको हामीले सुनेका छौँ र त्यसै अनुसार त्यहाँ स्थापित भएको मन्दिर भन्ने सुनिन्छ। त्यहाँ पनि यहाँ पनि त्यस्तै परिवारको घटना भइसकेपछि यहाँ त्यस्तै गरी स्थापना गरिएको
नजिक ल्यायो भने चाहिँ त्यसलाई अनि सबै आवाज क्लियर हुन्छ कि होइन। त्यसलाई यो टर्निङमा रेस्ट गर्नु पर्ला है, बाइक
हुन्छ ल।
उसको सिन्धुलीमा पनि त धेरै धेरै कत्रो एक्सिडेन्ट भएको नि त त्यहाँ होइन।
हो त कतिजना कतिजना मान्छे गएको
त्यही भएर त्यहाँनिर ऐनाहरू चढाउनु थालेको रहेछ नि त। त्यो ऐनाहरू चढाएको एक्सिडेन्ट भएको गाडीहरूले चलायो कि नहोस् भनेर चढाउने
होइन, सबै जो मान्छे हामी गयो भने पनि चढाउनु मन लाग्छ, चढाउँदाखेरि हुन्छ कि
भनेको दुर्घटना भए मान्छेले मात्रै चलाउने होइन कि
होइन होइन होइन, जसले चढाएको।
भनेको आफू सुरक्षित होस् भनेर होइन।
ल
स्ट्यान्ड लाग्यो भने त माटो छ त स्ट्यान्ड पो पऱ्यो।
ल अब हामी
चन्द्रगिरी चितलाङ सम्पर्क
हामी चन्द्रगिरीको माथि टपमै पुगिसकेका छौँ अहिले चाहिँ। यहाँनिर अब यस्तो मान्छेहरूको चहल पहल पनि देखिरहेछ, होटलहरू पनि रहेछ, खाजाको ठाउँ पनि रहेछ। के हो?
त्यताबाट चाहिँ उहाँ जाने हो कि चन्द्रगिरी जाने हो, चितलाङ जाने चाहिँ यता हो कि
ए ए ए ए अब हामी चन्द्रगिरी र चितलाङ जाने बाटोबाट अगाडि बढ्दैछौँ।
बाटो छुट्टिने भयो
र यता तलतिर चाहिँ चितलाङ जाने बाटो, योभन्दा अगाडि उतापट्टि मैले बाइकहरू भएको ठाउँ देखाउँदै त्यो चाहिँ चन्द्रगिरी केबल कारबाट हो।
कि यता यता।
यस्तो दोकान एडहरू हुँदैन होला।
Paragliding Kathmandu flying Chandragiri Chitlang बाबु एडभेन्चर। ल अब आज चाहिँ घुम्न मात्रै आइयो रमेश सर होइन? अब पछि हामी अनि के अरे यो के भन्छ प्याराग्लाइडिङ अन्डा पनि
अब नेक्स्ट टाइम कति कति समयसम्मको लागि
आज लास्ट डे हो। हजुर, हामीले चाहिँ एक महिना भयो लगाइदिएको थियो, आज लास्ट डे हो।
ए प्याराग्लाइडिङ गर्न अनि आउनुपर्छ पछि। के आज अन्तिम नै प्याराग्लाइडिङको चाहिँ?
हजुर, आज अफर प्राइस लास्ट।
आज धेरै राम्रो दिन रहेछ कि
ए ल भोलिदेखि चाहिँ कति छ प्राइस चाहिँ?
अब भोलिदेखि हाम्रो नर्मल प्राइसमा गइन्छ।
कति छ भोलिदेखि?
नर्मल
नर्मल प्राइसको चाहिँ हाम्रो 8,000 हो पर पर्सन।
अहिले डिस्काउन्टमा चाहिँ
अहिले डिस्काउन्टमा 2,850, 2,850,
2800, 28 होइन कि 2800।
2800, 2800 मात्रै हो होइन?
150। हजुर।
त्यही त, अनि टी सर्ट रे अनि यो ब्लगहरू बनाएको पनि फ्री भन्छ
हजुर, फोटो भिडियो
भनेपछि के उड्ने क्या?
यो हामीले चैत महिना भनेको थियो कि किन हामीले यो चाहिँ स्टुडेन्टलाई टार्गेट गरेको थियो, त्यही भएर।
ए आज यस्तो आज वैशाखी मात्रै भनेर पनि छोडिदिनु
फेरि आज अन्तिम।
हजुर, आज वैशाखी मात्रै भनेर छुट दिएको।
भयो।
अनि त्यसमाथि हाम्रो कम्पनीबाट आज हजुरलाई टी सर्ट पनि, जो जसले प्याराग्लाइड गर्नुहुन्छ उहाँलाई टी सर्ट पनि दिएको एक्स्ट्रा एउटा।
डर लाग्छ होला है फेरि।
त्यस्तो केही नै हुँदैन।
त्यो नउडेसम्म हो, उडेपछि हामी अनि ड्राइभरहरू भइहाल्छ नि त्यहाँ, ग्लाइडरहरू पाइलट हुन्छ।
पाइलट हुनुहुन्छ नि, हजुरहरू त अगाडि बस्ने, आनन्दले हेर्ने, भ्यू हेर्ने, फोटो भिडियो खिच्ने हो।
ए
हामीले आज
फ्लाइट सेकेन्ड लटपछि हजुर खाली छ।
कति बज्छ होला लगभग?
सेकेन्ड लट भनेपछि लगभग अहिले लगभग तपाईँलाई 2 आवर्स जति टाइम लाग्छ। भनेपछि हजुरको लगभग 11तिर तपाईँको फ्लाइट हुन्छ।
अहिले
ए हामी खाजा खाउँ यसो, हामी
अहिले बुकिङ गर्नुभयो भने।
यसो माथि फ्रेस
हुन्छ, स्योर सर,
विचार छ।
गरौँ है त।
हस् हस् हुन्छ, हस्
हुन्छ, स्योर स्योर।
ल खाजा
हस् हस्। ल अब हाम्रो यहाँ यसरी चना अन्डा, अब हाम्रो यहाँनिर रमेश सर र म चाहिँ अब
होइन, भिजन बसौँ। हेलो, ल सर हामी बिहान यहाँ माथि यो हिल स्टेसन जस्तै ठाउँमा आइपुगेका छौँ र अहिले यहाँ हामी ठ्याक्क बिहानको नास्ताको लागि चना प्रस्तुत गर्दैछौँ।
ल बसौँ नास्ताको लागि। अब हाम्रो कति बजेको छ भनेदेखि 9 बजेर 10 मिनट गएको छ है।
साथीहरू, हाम्रो अप्रत्याशित रूपमा नयाँ एउटा कार्य सुरु हुन गएको रहेछ। आज हामीले यहाँ सुन्दाखेरि चाहिँ the Babu adventures group paragliding tender flight form हाम्रो सरले फिलअप गर्दै हुनुहुन्छ। हामीले यो भारी डिस्काउन्ट भएको हिसाबले आज अन्तिम दिन चैत्र 1 गते
आज वैशाखी कति भयो?
81को सुरुको दिन हामी प्याराग्लाइडिङ गर्नको लागि हाम्रो साथी शरदबाट फर्म फिलअप हुँदैछ।
वैशाखी कति?
यो अपर्च्युनिटी हामीले ग्र्याब गऱ्यौँ साथीहरू।
हजुर, चाहनुहुन्छ उहाँको नाम?
यसरी माथि प्याराग्लाइडिङ गरेका साथीहरू माथिबाट झरिरहेको हामी देखिरहेका छौँ।
हामी अब
अब हामी प्याराग्लाइडिङको लागि रेडी भएर निस्केका छौँ है साथी।
प्याराग्लाइडिङलाई निस्केको छौँ। यहाँनिर टी सर्टहरू पनि लगाइसकेका छौँ हामीले है।
ए अब हामी त तयारी भएर निस्केको,
यस्तो छ। अब यहाँबाट हामी 15 मिनटको वाकिङ, 15 मिनटको वाकिङ पछि त्यसै आधा घन्टा हामी कुर्नुपर्छ। त्यसपछि हामीले नसोचेको हामी चितलाङ जाँदै थियौँ, तर यो चितलाङ जाने बाटोको यो बिचमा बाटोमा चितलाङ हामी चिया चिया खान रोकेका थियौँ।
अचानक बाटोमा
अब यहाँबाट लगभग 1 घन्टा हिँड्यो भने चाहिँ हामी चन्द्रगिरी हिल्स पुग्छौँ भने।
तर चिसो चिसो लाग्यो
मौसम चिसो चिसो छ है। जस लाइफको अलि एडभेन्चरस भनौँ न होइन, एकदम साहसिक क्रियाकलाप अन्तर्गत यो अब बन्जी जम्प चाहिँ अलिकति धेरै नै साहसिक जस्तो लाग्छ होइन।
जानु यताबाट होइन। अब
प्याराग्लाइडिङ पनि साहसिकै हो। अब हामी जाँदैछौँ, कस्तो हुन्छ।
ऱ्याफ्टिङ पछिको दोस्रो एडभेन्चर्स आज हुन गइरहेछ 81 सालमा।
रमेश सरको पनि दोस्रो रहेछ, मेरो पनि पहिलो चाहिँ मेरो जिप लाइन भयो धुलिखेलमा होइन, यो चाहिँ दोस्रो प्याराग्लाइडिङ भयो। रमेश सरको चाहिँ पहिलो के अरे बोटिङ, के अरे ऱ्याफ्टिङ यो भनेपछि दुईजनाकै दोस्रो रहेछ।
त्यसलाई हामी ऊ भन्छ ऱ्याफ्टिङ
तर बन्जी चाहिँ अलि आँट नआउला जस्तो लाग्छ है।
होइन, यो गर्दै गएपछि हुन्छ, हामी गर्नुपर्छ, नगरे भएर हो।
है
हाम्रो यो जाने बाटो हो, हामी हिँड्दैछौँ अगाडि स्टेसनमा प्याराग्लाइडिङ।
यसरी जाँदैछौँ। यहाँबाट मौसम चाहिँ अलिकति धुम्म धुम्म जस्तो भएको छ।
अस्तिको जस्तो पानी परेर सफा भएको भए धेरै राम्रो।
यहाँबाट ऊ त्यहाँ माथि यो डाँडामा चाहिँ चन्द्रगिरी हिल्स भयो, त्यहाँनिर केबल कारको स्टेसन पनि देखिन्छ।
चन्द्रगिरी
अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ चन्द्रगिरी जाने हाइकिङ हिँडेर जाने बाटो र यतापट्टि चितलाङ जाने बाटो छुट्टिँदो रहेछ। तल देखेको त चितलाङ बजारै त हो नि त्यो होइन?
यही त हो।
त्यहीँ
धेरै छिटो 15 मिनट भन्नु बाइकमा है,
15 मिनट बाइकमा भने नि त अघि न हो नि।
उ 15 मिनट 20 मिनट ल बिस्तारै।
ठिक छ, यहाँबाट आएर 11 बजी हामीले प्याराग्लाइडिङ सुरु भयो नि, अनि 12 साढे 12मा त आउँछौँ यहाँ।
तर एउटा तल गएर त्यो गाडीले हामीलाई यहाँ ल्याउने हो भने चाहिँ हामी बाइक त्यहीँ छोडे पनि हुन्थ्यो, त्यहीँबाटै हुन्छ।
अब हामी लगभग अब 4-5 मिनटको अन्तरालमा हामी चाहिँ जहाँ हामी हाइकिङको स्पटमा, जहाँबाट हाइकिङ भन्न आएछ प्याराग्लाइडिङको स्टेसन, जहाँबाट हामी
अन्तरालमा हामी प्याराग्लाइडिङको स्टेसन यो आँखा अगाडि कस्तो किरा हो यार।
फ्लाइट लिन्छौँ होइन, त्यहाँबाट हामी त्यसपछि आधा घन्टा हामी आकाशमा उड्छौँ र त्यसपछि हामी तल ल्यान्ड गरेर त्यहाँ चितलाङै साइडतिर भनौँ न, जस हामी चितलाङ घुम्न जाने भन्थ्यौँ, आकाशबाट नि एरियल भ्यू पनि देखिने भयो नि त, टक्क देखिने भयो।
चितलाङ रेस्टुरेन्टमा घुम्ने भयो, नगए पनि भयो यार, नगए पनि भयो।
चितलाङ नगए पनि हो, माथिबाट देखिने र तल पुग्ने जाउँ कस्तो हुँदो रहेछ। यसरी प्रकृतिमा समय समयमा हामी हिँडिरह्यो भने हामीले प्रकृतिलाई बुझ्न पनि सक्छौँ होइन रमेश सर? त्यसै गरी हाम्रो स्वास्थ्य पनि अलिकति भए पनि हाम्रो स्याहाँ स्याहाँ आएको कारण चाहिँ हामी अलि अल्छी भयौँ, हिँडेका छैनौँ होइन
स्टेसन यहाँ चाहिँ धेरै फराकिलो बनाएको रहेछ।
भन्ने रहेछ। यसरी हामी निरन्तर वाकिङ गर्ने, हाइकिङ गर्ने हो भने नि हाम्रो के हुन्छ त भन्दाखेरि
हेलो दाइ, मर्निङ।
उनीहरूको अब 10 बजी पाला
छोड्दैन, एकछिन बसौँ हेरौँ, नजिकबाट हेरेको थिएन होइन, कसरी जाँदो रहेछ हेरौँ न।
ल
प्याराग्लाइडिङको एउटा एउटा भिडियो खिचौँ।
त ब्याग ल्याउनु भएको भए चाहिँ त्यसमा कफीहरू थियो होइन, मैले बिस्किट ल्याएको थिएँ, डाइजेस्टिभ बिस्किट, अनि अलिअलि
लामो समय भयो
यसरी ल। अहिले हामी चाहिँ यो प्याराग्लाइडिङ उड्ने ठाउँमा आइपुग्दा चाहिँ लगभग चन्द्रगिरीको
प्याराग्लाइडिङको टप अफ the world, चन्द्रगिरीको top of the world.
Height रहेछ लगभग अलिकति होइन। लगभग ऊ परपट्टि देखिएको डाँडा चाहिँ परपट्टि चन्द्रगिरी भयो, चन्द्रगिरीको त्यहाँनिर त्यहाँबाट दूरबिनहरू छ क्या अरे, ऊ केबल कारहरू चलिरहेको पनि देख्न सकिन्छ।
यो बन्दै रहेछ।
यस्तो छ। यो भाइहरू हामीभन्दा पछाडि थियो, हामीभन्दा अगाडि हुनुहुँदैन क्या हो है। ल अब हामी चाहिँ कता आइपुग्यौँ रमेश सर?
यो प्याराग्लाइडिङको टप अफ the world भन्ने ठाउँ चन्द्रगिरीको टुप्पोमा।
होइन फ्लाइट चन्द्रगिरी त यहीँ छ त। ल ल अलिकति होचो सर, थोरै थोरै।
यो माने होइन, यो टुप्पोमै छ भन्ने ठाउँमा होइन, किनकि यो रुख माथि छ नि, त्यो हिसाबले त्यो काटेको भएर पानी चलाउनु
यो त डाँडा पुरै रुखसुख काटेर त झ्याम्मै सकाएर यहाँ त है सबै।
नत्र हामी कसरी झ्याममा हाम्रा हुन्छ नि।
यो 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 अब चन्द्रगिरीमा पऱ्यो कि मकवानपुरमा पऱ्यो, कहाँबाट छुट्टिन्छ यो है?
मकवानपुर अरे नि त चितलाङमा।
यो चितलाङ त मकवानपुर हो। यो डाँडा यो केले छुट्टाएको छ कि यो डाँडा पछि यता चाहिँ
मकवानपुर त्यही भएर अलाउड छैन भन्छ कि यहाँ जानलाई। मैले उता
ल अब यहाँ हामीभन्दा अगाडिको चारजना साथीहरूको चाहिँ अब प्याराग्लाइडिङ गर्नको लागि यहाँनिर अब रेडी गर्दै हुनुहुन्छ।
अब यहाँ टस पो गर्ने बेला भयो को पहिला जाने भनेर।
हाम्रो क्याप्टेन साहबहरू भन्ने कि पाइलट साहब भन्ने कि अनि ड्राइभर साहब भन्ने के भन्ने, तिनवटा जे भने पनि उहाँहरू चालकै हो होइन।
त्यो जाऊ कि जाऊ।
उहाँहरू अब तयारी गर्दै हुनुहुन्छ। यहाँ सरहरू पनि
हजुर चारजना है? आउनुहोस् सर। हजुर अनि हजुर उहाँ मोहनसँग
छैन रमेश सर। ल अब उहाँहरू जान्नुहुन्छ, हामी चाहिँ अर्को लट हुनुभयो होइन।
अनि हजुर।
अब एक घन्टाको प्रतीक्षामा हामी एक घन्टापछि चाहिँ हाम्रो पाला आउँछ होला लगभग।
फोटोहरू पनि यस्तो खिच।
डर चाहिँ नलाग्ने रहेछ जति।
यसलाई समात्नु त दिनु तल तल त्यसरी है, ठिक छ।
उता स्याङ्जा पोखरा चाहिँ।
होइन, मेरो यतै हो।
हेलो, हजुर यतै हो?
मेरो घर यतै हो।
कता हो?
मेरो चखेल थाहा छ?
चखेल डाँडा माथि छ, माथि होइन?
ठिक छ हो।
हेलो, कहिले राति त्यति कम्फर्टेबल समातेर समात्दै गर्ने।
ठिक छ,
एकदम रमाइलो भएको छ लाइफमा। अब पोखरा जाँदाखेरि चाहिँ गर्न सकेको थिएन, डर।
ठिक छ,
चखेलै तपाईँको घरै त्यता भयो है?
ठिक छ, यसरी है त।
सबै हावाको ब्यालेन्स हो है यो त। कहाँ सिक्नुभयो हजुरले चाहिँ यो? पोखरा है, पोखरै त हो नि।
यतै झर्ने होइन त? हजुर, यतै। अहिले हाइट राम्रो छ, झऱ्यो भने यता झऱ्यो भने मात्रै मिल्छ।
म त होइन साथीहरू पर पर पुगेर त्यतातिर घुमेर यसो फेरि गाडीमा आउनु पर्यो।
त्यता गयो भने चाहिँ फेरि यता आइपुगिन्न। ठिक छ।
यसरी अब हामी चाहिँ अहिले कति बज्यो भन्दाखेरि 2:38 गएको छ है। खास चाहिँ हामी चितलाङ हिँडेका थियौँ, अनि हामी बिच बाटोमै प्याराग्लाइडिङ गरेर यसरी फर्केर चिया सिया खाएर होइन रमेश सर, खाजा खाएर यो अब
हजुर, हामी अपुरो छौँ अहिले, किनकि हाम्रा साथीहरू बिना हामी पुरा हुन सक्दैनौँ। त्यो हिसाबले हामी बाटो आधा भए पनि प्याराग्लाइडिङको चाहिँ भव्य त्यसको हुन्छ नि मजा लिएर हामी फर्केका छौँ र विगतमा फेरि पछि हाम्रा साथीहरूलाई चितलाङ घुमाउने बाचाका साथ हामी फर्केका हौँ।
मजा हामी चाहिँ अब चितलाङ गएको छैनौँ, पछि साथीहरूसँग जानलाई भनेर। अनि आज जान त भ्याइन्थ्यो, त्यही पनि साथीहरू पनि जाने पछि भनेर आज प्याराग्लाइडिङ नगरेको भए त हामी जान्थ्यौँ पक्कै पनि होइन। प्याराग्लाइडिङले गर्दा हामीले चाहिँ साथीहरूलाई चाहिँ अब अर्कोचोटि जानको लागि चाहिँ हामीले त्यसलाई क्यान्सल गरेर फर्केका छौँ। यसरी हामी यो चुनदेवी मन्दिरमा आइपुगेका छौँ।
यो प्राङ्गणमा आएर एकछिन थकाइ मार्दै
यसै गरी ऊ त्यहाँ पर चाहिँ चुनदेवी मावि माध्यमिक विद्यालय पनि रहेको छ।
यतापट्टि चाहिँ चन्द्रगिरी केबल कारको भइहाल्यो,
चन्द्रगिरी केबल कारको वहाँनिर पार्किङहरू देखिरहेको छ पर है।
देखिरहेछ,
यसरी अनि हाम्रो यसरी नै हाम्रो आजको चाहिँ यात्रा लगभग यसरी नै समाप्त भएको छ होइन।
सफल भयो।
यसै गरी अब हामी अरू ठाउँ कहीँ घुम्यौँ भने हाम्रो मेमोरीको लागि हो मुख्य गरी त, त्यही पनि साथीहरूलाई यसो भिडियो हेर्नको लागि हामी के गर्नेछौँ त, खिच्नेछौँ भन्नुभयो होइन।
अनि फेरि अब नयाँ भिडियो लिएर आउनेछौँ तपाईँहरूको लागि र यो भिडियो हेरेर तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ।
तपाईँको आफ्नो च्यानलको नाम भनिदिनु न। तपाईँको त यो भ्लग भन्दा नि बढी गणित सम्बन्धी हुन्छ होइन।
मैले चाहिँ विगतमा बनाउँदै आएको चाहिँ शिक्षासँग सम्बन्धित हो र मैले विशेष गरी म्याथमेटिक्स पढाउने भएकोले म्याथको नै भिडियोहरू बनाएर राखेको छु। अहिलेसम्म मैले अपलोड गरेको भिडियो चाहिँ 50वटा भएछ, तैपनि अहिले पछिल्लो क्षणमा मैले गर्न सकिएको छैन र विगतमा फेरि त्यसलाई थप गर्ने म गर्दैछु, गर्ने प्रयास गर्दैछु। समयले साथ दिन्छ भन्दै तपाईँहरूलाई हाम्रो शरद सरको यो ब्लगमा पनि लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले आशा लिँदै तपाईँहरूको लागि फेरि पछि शरद सरले नयाँ नयाँ ठाउँको भिडियोहरू लिएर आउनुहुन्छ मैले आशा लिएको छु।
ल यसै गरी सर रमेश श्रेष्ठ नै छ है उसमा युट्युब भ्लगमा श्रेष्ठ।
श्रेष्ठ रमेश छ, रमेश श्रेष्ठ सर्च गर्दाखेरि पनि आउँछ।
ल मेरो चाहिँ शरद नेपाली सर्च गऱ्यो भने भेटिन्छ होइन। ल यसै गरी आजको लागि हामी बाई बाई भन्न चाहन्छौँ। By.
I'm falling fast, sitting here praying that this night's gonna last. You got it all on tap, I'm loving your vibe, always have your back. We like all the same tracks, listen all night in the